श्री गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। गजानन भूतगणादिसेवितां कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनां परमं पवित्रम्। उद्धादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यगहरेत च स्तुवन्ति तेभ्यो गणेशवरदो भवनित्यमेव। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगता ऋणित्राहि दुर्गे। अरण्ये ऋणिदारुणे शत्रुमध्ये नले सागरे प्रान्तरे राजगेहे स्तमेका गतिर्देवी निस्तार नौका। नमस्ते जगता ऋणित्राहि दुर्गे। श्री परब्रह्मणे नमः। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। परमानन्द परम आनन्द सुखमय श्री झुलेथुम भवानीका चरण कमलको वन्दन गर्दै भगवान शक्ति स्वरूप आशुतोष त्रिपुरारी प्रभु श्रीमन लक्ष्मी नारायण प्रभुको चरणारविन्द वन्दन गर्दै दिव्यमय भगवतीको आराधना गरिरहनुभएका नवरात्रमा दिव्यमय सीताराम प्रभुका माङ्गल्यमय गुणानुवाद गान गरिरहनुभएका रामचरित्र मानस, आध्यात्म रामायण, वाल्मीकि रामायण, यी दिव्यमय अमृतै अमृतले भरिएका शक्ति र शक्तिमान स्वरूप परमात्माको आराधना गरिरहनुभएका सम्पूर्ण भक्तजनहरूमा भगवतीको आशीर्वचन, गणाध्यक्ष गणपति देवको वरद आशीर्वचन प्राप्त होस् भन्ने कामना गर्दै आजको मांगल्यमय रससुधा प्रारम्भ हुन्छ। जय शम्भो, हर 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 महादेव। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीशानं कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपतिमीशानं कलहे काशी पुरीनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। भगवानका दिव्यमय अमृत शक्ति स्वरूपिणी आद्य शक्ति सम्पूर्ण प्राणी मात्रकी अधिष्ठात्री भवानीको आराधना भइरहेको छ। जुलेथुम कालिका भगवती गुल्मी भारसिका श्री प्राङ्गणमा गणेश भगवानको मङ्गल्यमय अमृत आख्यान र गणेश पुराण वाचन भइरहेको छ। यहाँहरू सबैलाई दिव्यमय गणाध्यक्ष सम्पूर्ण प्राणीहरूका विघ्नराज लम्बोदर विकटो विघ्ननाशो विनायकः त्यस्ता भगवानका चरित्र अमृत स्वागत गर्नका हेतु स्वागत छ। जय श्री राधे, जय शम्भु, हर महादेव। कृपा गरेर भृगु महामुनिले आज्ञा हुन्छ, जब अगाडि रोदन क्रन्दन गरिरहनुभएका सोमकान्तलाई, ती राजालाई उहाँले आक्रान्त भएको देख्नुभयो, हुङ्कार गर्नुभएको छ। किनभने साधु सन्त महात्माको शरीरमा सज्जनहरू तेज हुन्छ, शरीरका अङ्ग अङ्ग जागेका हुन्छन्। त्यसो हुनाले एकजना योगी महामुनिजनले भन्नुभएको छ, घुम्दै फिरन्ता, अब साधु सन्तहरू त फिरन्ता हुन्छन्, घुमिरहन्छन्। अब घुम्दै जाँदा एउटा गृहस्थमा पुत्र शोकमा परेर रोइरहेका पुत्रका पिता माताजीलाई देख्नुभयो, भिक्षाटन गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, म बचाइदिन्छु तिम्रो बालकलाई, तिम्रो बालकलाई म बचाइदिन्छु भन्नुभयो। र उहाँले आफ्नो शरीरबाट अलिकति खुन निकाल्नुभयो, रगत, र त्यो उहाँलाई यसो सुँगाएको थियो, मरेको बालक फुत्त जायो, प्राण आयो, हल्ला भयो, संसारभरि हल्ला फैलियो। एकजना महात्मा यस्ता हुनुहुन्छ, ती महात्माको शरीरको अलिकति रगत मात्रै मरेका जनहरूलाई यदि सुँगायो भने त्यो जागिहाल्दछ, त्यो बाँच्दछ भनेर हल्ला यस्तै भयो, संसारभरि फैलियो। साधुका शरीरबाट सबैले अलिअलि रगत माग्न थाले, किनभने हामी पनि अचानक मरिगयौँ भने हामी पनि त सुँग्दछौँ। हुँदा हुँदा सबैलाई अलिअलि रगत दिँदै जानुभयो साधुले। अब यति भएन, साधुलाई झुन्ड्याएर भएको रगत जति सबैले अलि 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 सबै रगत लिए, शरीरका अङ्ग प्रत्यङ्ग पनि सबैले लिए, साधुको परमगति भयो। कहिले कहिले कल्याण गर्ने स्वभावमा संसार भनेको स्वार्थी हुन्छ, कसैलाई बचाउँदाखेरि त्यसले अभद्र काम पनि गर्न सक्छ। साधुको परमगति भयो। त्यसैले सिद्धि यो भगवानले आज्ञा हुन्छ, बडा बडा सिद्धिको विषय, बडा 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 कल्याणको विषय, चमत्कारको विषय, यो प्राणीहरूलाई त्यति धेरै भनिरहनका लागि जरुरत छैन। किनभने असारे संसारे विषय विषय शङ्काकुल दिय, उनीहरूमा दया भाव कहिले पनि हुँदैन, स्वार्थ भाव मात्र रहेको हुन्छ। साधु सन्तति महन्ता तिन किन लागे वार, बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। अथवा साधु सन्त महापुरुषहरू भनेको स्वार्थविहीन हुन्छन्, त्यहाँ स्वार्थ हुँदैन, किनकि तिम्रो खुसी नै उसको स्वार्थ हो। ब्रह्मानन्दको अलिकति झ्याली पिटेर भजन गाइदिनुहोस्, त्यो तपाईँले गाएको भजनमा नै ऊ खुसी, उसको उपलब्धि नै भजन गाइदिनु हो, अरूले गाइदिनु, उसलाई प्राप्त होस् नहोस् त्योसँग फरक पर्दैन। ती साधु परम गति हुनुभयो। त्यसैले भगवानले सचेत गराउनुहुन्छ, जहिले पनि भजनद्वारा सिद्धि प्राप्त हुन्छ, दिव्यमय अनुष्ठानहरूद्वारा अनेक प्रकारका विभूतिहरू प्राप्त हुन्छन्, ब्रह्म दर्शन हुने गर्दछ, ब्रह्म चैतन्य रूप शरीर चैतन्य तेजोमय हुने गर्दछ। त्यसो हुनाले त्यो तेजोमय शरीर जहाँ पुग्दछ, जसलाई जस्तो प्रकारको बाणीहरू उहाँले दिनुहुन्छ त्यो बाणी परिपूर्ण हुन्छ। किनकि के को कारणले भन्दाखेरिमा अनुष्ठानको कारणले, पुण्यात्मक कर्महरूको कारणले, त्यागको कारणले त्यो ब्रह्मानन्दको परम सुख प्राप्त भएको हो, त्यसै प्राप्त भएको होइन। त्यसैले जनहरूमा कहिले कहिले यसले असर पनि पार्न सक्छ। महामुनिले आफ्ना शरीरबाट शङ्का गरिनुभएका सोमकान्त राजालाई अनेक प्रकारका शरीरबाट निक्लिएका डरलाग्दा लामा लामा चुचा भएका चराहरूले शरीर ठुङ्न लागे। त्यो शरीर ठुङ्न लागेको देखेर उनलाई पीडा भयो, शरीरको मांसहरू तानी तानी खान लागे, रुन लाग्नुभयो, कराउन लाग्नुभयो। किनकि महाराज जब महामुनिले पूर्वजन्मको वृत्तान्त बताउनुभयो, पूर्वजन्ममा तिमीले गरिएका कुकृतिहरूका कारणले, श्रापका कारणले आज यो सम्पत्ति प्राप्त भएको हो। पापका कारणले तिम्रो शरीरमा अनेक प्रकारका पापका राशिहरू प्रवेश गरेका छन् भन्दा उहाँलाई शङ्का लाग्यो। गुरु महाप्रभुले जहिले आज्ञा हुन्छ हामी सबैलाई, सबैका कुरा हामी लाइन लागेर सुन्छौँ, तर गर्नका लागि चाहिँ आफूलाई मनमा जे लाग्छ त्यही गर्छौँ। त्यसैले सुखानि कर्माणि करोति लोके दुःखम किम भवति भन्दाखेरिमा महापुरुषका वाक्य, शास्त्रका आचरण, नैतिक वान स्वरूपहरूलाई तिमीले उल्लङ्घन गर्यौ, अनुष्ठान गरेर पनि भलिभाँति पूर्णत्व हुन सकेन। यसैले सुखका लागि गरिएका कार्यहरू पनि अपूर्ण नै हुन गए। त्यसैले विधि बताएको छ, समय बताएको छ, मुहूर्त बताएको छ, पञ्चाङ्गहरू बनेका छन्, पात्रोहरू बनेका छन्। त्यसै बनेका होइन, खेलाउन होइन यो। तपाईँ हामीका लागि यो चल्ने मार्ग प्रशस्त गरेका हुन् यी शास्त्रहरूले। त्यसैले शास्त्र देखावटी पनि होइन, शास्त्र भनेको तपाईँ हो। शास्त्र भनेको तपाईँले मान्ने विषय नैतिकवान चरित्रवान बनाउने शास्त्र हो। भगवानले महामुनि बारम्बार भन्नुहुन्छ, तपाईँले असङ्कोच गर्नुभयो, तपाईँलाई यी किराहरूले खान लागे, यी चराहरूले ठुङ्गी ठुङ्गी खान लागे। फेरि रोदन आक्रान्त गरिरहनुभएका सोमकान्तका पीडा देखेर उहाँलाई दया आयो, हुङ्कार गर्नुभयो, ओम। यो ओमकार त्यसै आएको होइन सज, ओमकार बिन्दु शक्ति, यसमा सारा शक्तिहरू भरिएको हुन्छ। यो तेरो मेरो उसको त्यसको भन्ने अर्थ छैन। सम्पूर्ण प्राणी जगतका लागि धरणीदेखि आसमानसम्म सम्पूर्ण जीव जीवात्मा का लागि यो ओमकार भन्ने शब्द सर्वदा वासुदेव सर्वम रूपले सर्वव्यापक भएका परमात्मा राज गर्नुभएको छ। उहाँले हुङ्कार गर्नुभयो, सम्पूर्ण ती अघिका पन्छीहरू आफ्नै शरीरमा लीन भए। राजाले मतमस्तक भएर दण्डवत प्रणाम गर्नुभयो। तपाईँले सङ्कोच गर्नुभयो राजन, यसैले मेरा शरीरबाट थाम्न नसकेर सारा प्रकारका कालका समान ती पन्छीहरू निक्लिएर तिमीलाई खान लागे। तिमीले अविश्वास गर्यौ। कोसँग अविश्वास गर्यौ भन्दाखेरिमा मेरा शब्दहरूसँग। शब्द ब्रह्म हो, हजुरले गीतामा अगाडि श्रवण गरिसक्नु भएको छ। अक्षरम ब्रह्म परमं स्वभावोध्यात्म मुच्यते भनेर भगवानले आज्ञा हो नि। अक्षर भनेको क्षरै नहुने वस्तु परमात्मा, त्यो अक्षरलाई नै ध्यान दिएर जपेका योगी महामुनिहरूका वचनहरूप्रति हामीले जब शङ्का गर्दछौँ, के गर्दछ भन्दाखेरिमा त्यो शङ्का गर्ने बित्तिकै आफै त्यसको प्रतिशोध प्राप्त हुन्छ, बोलिरहनु पर्दैन। यसैले जानिन्छ, राम्रोसँगले अगाडि हिँड्नु राम्रो हो, जानिँदैन भने चुप्प लागेर हिँड्नु, मौन बस्नु राम्रो हुन्छ। जय श्री राधे, जय शम्भो, जय गणनायक हरि। सोमकान्तलाई उहाँले आशीर्वचन दिनुभयो र आफूले मन्त्र अभिमन्त्रित गरिएको कमण्डलुको जलले उहाँको शरीरमा छापिदिनु भएको छ। त्यो जललाई मन्त्रपूत जल भन्दछन्, अभिमन्त्रित भएको जल। त्यहाँ शरीरबाट डरलाग्दो भीमकाय कालो रूप धारण गरेको एउटा डरलाग्दो प्राणी निक्लेर आफूतिर ऋषितिर आउँदछ। ऋषिले सोध्नुभयो, तिमी को हो भन्दाखेरि म पाप हुँ प्रभु, म पाप हुँ। मैले बस्नका लागि यो रुख पाएको थिएँ, यी जनका शरीरमा बस्दथेँ र म बसेर अनेक प्रकारका शरीरमा ताडना दिँदथेँ, मलाई आनन्द आएको थियो। अब हजुरले मन्त्र युक्त भएको जल मलाई यो शरीरमा हालिदिनु भयो, म बस्ने ठाउँै भएन। जलको महत्त्व यस्तै हो, गङ्गा जलको महत्त्व यही महान हुने गर्दछ। त्यसैले हामीले सर्वदा प्रकारद्वारा जल, गङ्गा जलद्वारा भगवानलाई अभिषेक गर्छौँ अनि भगवानलाई अभिषेक गरिएको जल आफ्ना शिरमा लगाउँदछौँ, शरीर दुखेका ठाउँमा यसो लगाउँदछौँ, त्यसले हामीलाई राहत मिल्दछ। भगवानका माङ्गल्यमय स्वरूपहरूको गानहरू गर्दै बसिरहनुभएका ती महामुनिले पुनश्च सोध्नुहुन्छ, अनि तिमी कहिलेसम्म यहाँ बस्दछौ त? भगवान, अब मलाई बस्ने ठाउँ छैन, मलाई बस्ने ठाउँ दिनुहोस्, मलाई खाने ठाउँ दिनुहोस्। भृगु महामुनिले नजिकै भएको वृक्षलाई देखाउनु, हरिलो भरिलो लटरम्म फल फलिरहेको थियो, त्यो वृक्षलाई देखाउनु हो र भन्नुहुन्छ, यो वृक्षमा तिमी बस र यसैका पात खाऊ, यसैका हाँगा बिँगाहरू खाऊ, यहीँ बस भनेर त्यो वृक्षमा बस्नका लागि आश्रय दिनुभयो। पापलाई बस्ने आश्रय दिनका साथमा बस्न कसो गएको थियो, उसले छुने बित्तिकै रुख सुकेर खरङगुरुङ भयो, बस्ने ठाउँै पाएन। नपाएपछि ऊ तुरुन्तै अन्तर्हित अथवा अलप भयो पाप। अब महामुनिले आज्ञा भयो, अब तपाईँले पुण्य कर्मका लागि सर्वदा विघ्नराज गणपति देवको अनुष्ठान गर्नुहोस्, बल्ल तपाईँका यी पापका राशिहरू धुलिने गर्दछन्, समाप्त हुने गर्दछन्।
भन्दा कस्तो हुन्छ भगवान, कहिलेसम्म श्रवण गर्नुपर्दछ भनेर श्रवण भन्नुभयो। कहिलेसम्म श्रवण गर्ने हो भन्दा जहिलेसम्म यो तिम्रो पापले भरिएको रुख, तिम्रो पाप कहिलेसम्म सकिन्छ भने जति बेरसम्म यो मरेको रुख पाप बसेर मरेको हो नि, जबसम्म यो जाग्दैन, हरिलो भरिलो अघि तपाईँले देखे जस्तो हुँदैन, तबसम्म भगवान विघ्नराज प्रभुका कथा सुन्नुहोस्, अमृत आस्वादन गर्नुहोस्, एकाक्षरी दशाक्षरी षडाक्षरी मन्त्रको जप गर्नुहोस्। सम्पूर्ण देवहरूले आराधना गर्नुभएका भगवान साक्षात शङ्करबाट आराधना गरिनुभएका, ब्रह्मादिद्वारा आराधना गरिनुभएका, साक्षात व्यासदेवद्वारा आराधना गरिनुभएका सम्पूर्ण देवादिदेव गणनायकको आराधना गर्नुहोस्। यसैबाट पापका राशिहरू समाप्त हुने गर्दछन्। भगवान हजुरकै मुखारविन्दबाट मलाई यो मङ्गल्यमय प्रभुका चरित्र श्रवण गराई बक्सियोस् भनेर आज्ञा भयो। भगवान महामुनिले बारम्बार भगवान गणनायक प्रभुलाई स्मरण गर्नुभयो। व्यासदेव महामुनिले जति बेर वेद वेदाङ्गहरू सारा वेदहरूका अधिकारीहरूलाई 4 वेदहरू बनाइदिनु भयो, 18 पुराणहरू बनाउनु भयो। तर भगवान परमात्माका जति कार्य गर्नुहुन्छ अल्प बुद्धिका कारणले सारा कार्यहरू गर्न शब्दहरू फुरेर आएन। जुन कार्यहरू गर्न चाहनुहुन्छ त्यहाँ अनेक प्रकारका विघ्न आउँदछन्। किन मलाई यस्तो विघ्न आयो होला भन्ने ठानेर आफ्ना पिताजी ब्रह्माजीका पासमा जानुभयो। ब्रह्माजीलाई जिज्ञासा गर्नुहुन्छ, हे भगवान, मेरा सारा कार्यहरूमा, मन मस्तिष्कहरूमा, सारा कार्यहरूमा अनेक प्रकारका विघ्न आउँदछन्, यो विघ्नको उपचार गरिदिनु पर्यो, के कारणले विघ्न आएको होला? व्यासदेव महामुनिले आज्ञा भयो, यो बारम्बार दुःख पाइरहने र अनेक प्रकारका भ्रान्तिहरू मात्र उत्पत्ति हुने, ब्रह्म विषयमा अवरोध बारम्बार आइरहँदछ। भगवान मलाई त्यो दिव्यमय अमृत आख्यान गराएर मेरा यी विघ्नहरू किन आएका हुन्, यसको समाधान गरिदिबक्सियोस् भन्ने प्रश्नमा ब्रह्माजीले भन्नुभयो, हे व्यासदेव, तिमी सर्वदा कल्याणमय छौ। राम्रो प्रश्न गर्यौ, ठिक छ। जति शास्त्रपुञ्जहरू छन्, जति वेदहरू छन्, जति उपनिषदहरू छन् र जति पनि महामुनीश्वरहरूले स्तुति गर्नुभएको छ, यहाँ भगवानका आराधनाका विषय साक्षात गणनायक गणपतिदेव परमात्मा हुनुहुन्छ। ती गणपतिको आराधना गरे बिना, विघ्नराज परमात्माको लम्बोदर गजाननको आराधना गरे बिना शास्त्रहरूमा शब्द खुल्दैनन्। त्यसैले सर्वदा जति शास्त्रहरू, जति मन्त्रहरूको हामी पाठ गर्नुपर्दछ, ती सबै ठाउँमा श्री गणेशाय नमः भनेर विघ्नराज भगवान गणपति देवको आराधना गर्नुपर्दछ। यसबाट तपाईँका अनेक प्रकारका दिव्यमय शब्दहरू आफै खुल्नेछ। सबै कार्यहरूलाई सफल गराउनेवाला, मनोकामना पूर्ण गर्नेवाला विघ्नराज भगवान गणपति देव हुनुहुन्छ। त्यस्ता भगवान गणराजको सर्वदा आशीर्वचन प्राप्त गर्नुपर्दछ। भगवान ब्रह्मा विष्णु महेश सर्वदा प्रकारद्वारा एकाकार रूपले हामी त्यो परमात्माको तपस्या गर्दछौँ। व्यासदेव महामुनिलाई प्रश्न पार्नुहुन्छ, पृथ्वी प्रलय हुन लागेको छ, त्यो प्रलय भइरहेको त्यो दिव्यमय समयमा अब कसले यसको रक्षा गर्दछ, फेरि प्रलयको सृष्टि पुनश्च कसरी प्राप्त हुन्छ भनेर ब्रह्मा विष्णु र महेश भएर पाताल लोकमा तपस्या अनेक समयसम्म तपस्या गर्यौँ। साक्षात भगवान गणाध्यक्ष प्रभुले दर्शन दिनुभयो र भगवानले ब्रह्मा विष्णु महेश हामीहरूलाई दर्शन दिएर यो पृथ्वीको सृष्टि गर्नका लागि, फेरि कल्पको सृष्टि गर्नका लागि आशीर्वचन दिनुभयो र हामीलाई काम पनि दिनुभएको छ। के काम दिनुभयो भन्दाखेरिमा ब्रह्माजीलाई सृष्टि गर्ने काम दिनुभयो, भगवान विष्णुका लागि पालनकर्ता भनेर पालन गर्नका लागि सम्पूर्ण प्राणीहरूका लागि पालनहार भनेर कार्य प्रदान गर्नुभयो। भगवान महेश्वरका लागि संहारकर्ता एकादश रुद्र स्वरूप भगवान शिवलाई कार्य दिनुभयो, मन्त्र पनि दिनुभयो। तपाईहरूले सृष्टि गर्नका लागि एवं सारा प्राणीहरूको रक्षार्थका लागि, चराचर सृष्टि भएका प्राणीहरूको कल्याणका लागि एवं संहार गर्नका लागि तीनवटा मन्त्र जप्नु पर्दछ। अथवा एकाक्षरी मात्र मन्त्र ओम गम गणपतये नमः यस्ता मन्त्र जप्नु पर्दछ। पालन गर्नका लागि ओम गम क्षिप्र प्रसादाय नाय नमः भनेर जप गर्नु पर्दछ। हजुरहरूले भगवान विष्णुले जप गर्नुहोस्। अनि भगवान महेश्वरबाट ओम गम वक्रतुण्डाय हुम भनेर यो जप गर्नुहोस्। यो जपद्वारा सारा प्रकारका सृष्टि स्थिति र प्रलय गर्न सम्भव हुनेछ। हजुरहरूले यो कार्य सर्वदा तपस्याद्वारा नै परिपूर्ण गर्नुहुनेछ। अघोर रूपमा भगवान वक्रतुण्ड भगवानको हजुरहरूले आराधना गरेर यो सृष्टिको दिव्यमय स्वभाव प्राप्त गरिबक्स्योस् भनेर भगवान गणपति देवले ब्रह्मा विष्णु महेशलाई आफ्ना आफ्ना कार्यहरूमा दिव्यमय स्वभाव प्रदान गरिबक्स्यो, सिद्धत्व प्रदान गरिबक्स्यो। त्यस्ता भगवान गणराजका चरण कमलको बारम्बार वन्दन गर्दै आजको प्रसङ्गमति यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्धा दिवाकर करोज्वलकाय कान्तं विघ्नेश्वरं सकल विघ्नहरं नमामि। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो उमाकान्ता हर त्रिपुरारे। मृत्युञ्जय वृषभादक्ष शूलिन गङ्गा हर मृद मद नारे। हर शिव शङ्कर गौरी शं वन्दे गङ्गा धर्मीशं। रुद्रां पशुपतिमीखानं पलहे काशी पुरीनाथं। पुराण पुरुषोत्तम भगवान की जय।